यो हामी लाइभमा छौँ यति बेला। हामी यति बेला लाइभमा छौँ साथीहरू। यो चितवन 29मा भेटिएको गणपति डिलक्सको गाडीको हामी यो उत्खनन कार्यको लाइभ प्रत्यक्ष प्रसारणमा छौँ यति बेला। यो निकाल्ने काम धमाधम भइरहेको छ, तर पनि एकदमै समस्या देखिएको छ यहाँनिर। यहाँ कुनै पनि स्रोत साधन ल्याउनलाई एकदमै अप्ठ्यारो छ, बाटो छैन। त्यो एउटा चाहिँ झोलुङ्गे पुल मात्रै भएको कारणले गर्दा एकदमै अप्ठ्यारो भएछ।
अब एकजना चाहिँ जसले चाहिँ यो क्वेसन लाएर यो चाहिँ
पानी हेर्नुहोस् त फेरि भरिसकेको छ।
निकाल्ने प्रयास गरिरहनु भएको छ, उहाँ चाहिँ टायर कान्छा भन्नु होइन दाइ, टायर कान्छा दाइ। उहाँ 40 वर्षदेखि यस्तै काम गर्दै आउनुभएको छ। उहाँसँगको अनुभवले पनि यो चाहिँ आज तत्काल आज निस्किन सक्ने सम्भावना छैन। यो कम्तीमा निस्किनलाई भोलि पनि मुस्किलले भइहाल्यो भने पनि साँझसम्म मात्रै हुन्छ, रातिसम्म चाहिँ प्रयास गर्यो भने कतै हुन्छ कि अझ पनि यो चाहिँ ट्विचनहरू अझै थप्नुपर्छ, नारायणगढबाट ल्याउनुपर्छ, बल्ल हुन्छ कि भनेर चाहिँ उहाँको अनुभवले भनिरहेको छ। र यद्यपि यहाँबाट चाहिँ अब उत्खननमा चाहिँ बिहानैदेखि जुट्नु भएको नेपाली सेनाको टिम यो स्थानबाट चाहिँ फर्किसक्नु भएको छ। यति बेला चाहिँ अब हामी यहाँ चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरीका केही जवानहरूलाई देखिरहेका छौँ। उहाँहरू चाहिँ बिहानैदेखि खट्नु भएको छ भने अब सरस्वती यो चाहिँ अलिकता लाजै मर्दो भइसकेको छ। हामीले प्रत्यक्ष रूपमा तपाईँलाई यो हामी रिपोर्टिङ गरिरहन्छौँ। यहाँ चाहिँ बेला बेलामा यस्ता खालका घटनाहरू परिघटनाहरू भइराखेका हुन्छन्। अब सरस्वती आजको यो चाहिँ हेर्दै गर्दाखेरि यतिको दिनसम्म भइसक्यो, हामीसँग कुनै पनि खालका राम्रा अब औजारहरू छैनन्। हामी अझै पनि सशस्त्र प्रहरी र नेपाल प्रहरीले यो बेल्चा सम्मान सबैले गर्नुपर्छ। यद्यपि नेपाल सरकारले यो विषयमा चिन्तन र चासो नदेखाउँदाको परिणाम आज पनि यो चाहिँ विगत अब लामो समयदेखि लडिरहेको बस जेनतेन गरेर भेटियो, भेट्न त भेटियो, तर अब के भेटियो के भेटियो यो विषयमा सरकारले अलिकता चासो दिन पर्यो। चितवनका प्रमुख जिल्ला अधिकारीलाई हामी यही लाइभबाट पनि भन्छौँ, प्रमुख जिल्ला अधिकारी तपाईँ एउटा चाहिँ उदयमान एउटा चाहिँ नेपाल सरकारको एउटा जिम्मेवार व्यक्ति हो, अलिकता यो विषयमा अलिक चिन्तन लिन पर्यो, कसरी हुन्छ अलिक विकल्पहरू चाहिँ खोज्न पर्यो। सुरक्षा निकायको उपस्थितिलाई अलिकता यहाँ चाहिँ साँच्चीकै गर्न सक्छन् है, यिनीहरूले चाहिँ अलिकता भरलाग्दो बनाउनु पर्यो। तपाईँको उपस्थिति यहाँ चाहिँ तुइन खोलामा हामीले पहिरो जाँदाखेरि देखेका थियौँ। यद्यपि यो चाहिँ जति बेला सिमलतालमा घटना भयो त्यति बेला तपाईँ हुनुहुन्थेन, तर पनि पछिल्ला गतिविधि तपाईँको उपस्थिति सक्रियताले एक खालको चितवनवासीहरूमा चासो बढाएको छ। चितवनमा एउटा शासकमा हुनुपर्ने गुण तपाईँभित्र छ भनेर चाहिँ साँच्चीकै तपाईँको उपस्थिति अलिक बलियो देखाउनु पर्यो। यहाँ चाहिँ सधैँ यो केटाकेटीहरू खेल्ने खेले यो चाहिँ यतिका धेरै अब चितवनको त खासै भन्ने हो भने बेइज्जतै हुन थालिसक्यो। चितवनमा लडेको एउटा बस, यो बाढी पहिरोमा पुरिएको बस निकाल्न कतै एक महिना लाग्छ कि भन्ने अब डर पनि बढ्दै गएको छ। यदि यसो भयो भने चितवनका प्रमुख जिल्ला अधिकारीले चितवनवासीहरूले कस्तो महसुस गर्नुपर्ने हो? यसले चाहिँ समग्र देशमा वा बाहिर विदेशमा बसेर कस्तो खालको चाहिँ परिणाम दिन्छ, बाहिर चाहिँ कस्तो खालको चाहिँ यसले चाहिँ परिचय बनाउँछ भन्ने विषयमा अलिकता गम्भीरताका साथ ध्यान दिन आवश्यक छ। यी यहाँ चाहिँ अब किन चाहिँ मिल्दैन, अलि यसलाई चाहिँ अब विज्ञहरूको टोली हुन्छ कि अब यसलाई चाहिँ मन्त्री परिषदमै भएर पनि अब बैठक बसाएरै हुन्छ कि के गर्नुपर्छ त्यो विषयमा चाहिँ अलिक ध्यान दिन आवश्यक छ। हामी यहाँ प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँलाई चाहिँ हामी यहीँबाट गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। जस्तो अहिले छोडेर गयौँ, भोलि बिहान फेरि यस्तै परिस्थितिमा छोड्नुपर्ने अवस्था नआओस्, हामी यही भन्छौँ। र अब चाहिँ साँझ पर्न थालिसकेको छ। अब यसलाई चाहिँ आजको दिनमा अब यो निकाल्न सम्भव छैन, सम्भावना छैन भनेर प्राविधिकहरूले पनि भनिसक्नु भएको छ।
र हामी यो प्रत्यक्ष प्रसारण यहाँबाट चाहिँ अब टुङ्ग्याउँछौँ। फेरि पनि तपाईँलाई चाहिँ यहाँको वस्तुस्थितिको बारेमा हामी निरन्तर रूपमा अपडेट गराउनेछौँ, निरन्तर रूपमा सूचना र जानकारी चाहिँ दिँदै जानेछौँ। अहिलेलाई भने म बिदा हुन्छु। नमस्कार।
ल दाइको यहाँ दाइको कुनमा, फेसबुकमा हो कि युट्युबमा?
फेसबुकमा।
लोगो हाल्नु भएको छ त यार, सिकाउनु न यार कसरी गर्ने हो।
ए यहाँ चाहिँ भिडियो पनि सेभ भयो पनि सेभ पनि भइसक्यो।
कसरी हो?
प्रिज्ममा लाइभ गरे होला दाइले।
उसलाई थाहा रहेछ सबै।
भन न। लोगो साइज गरे हो, प्रिज्ममा लाइभ गरे होला दाइ।
मजाले
प्रिज्ममा लगइन गरेको तर प्रिज्मको अहिले मैले देखाउँछ कि
भन। देखाइहाल्छ, सबै कुरा त कहाँ हुँदैन नि।
ओबिएसको मोबाइल भएर
फिल्टर लगाएर पानी छैन त।
ल किन फेरि?
नसक्नु तर काम गर्नु।
1300 आएको।
भन न।
लोगो चाहिँ कसरी आयो?
लोगो त हाल्न मिलिहाल्छ नि।
यसबाट मिल्छ फेसबुकबाटै
ए ल ल झनै राम्रो रहेछ।
एकछिनपछि क्वालिटी आउँदैन।
सिस्टम सबै एक्सेस हुन्छ।
ल ल, भाइ आउँदैन होला, तिमीहरूले गर न।
मोटरको बसले आज केही
ओके ओके, ल ल, झन् ढुक्क भयो त्यसो भए।
होला नि
ल ल
टायरमा
गिटार हुन्छ नि,
यसलाई के लक्ष्मण दाइ पात भनेर लाग्ला होइन।
जाने अब
हालिदिन्छ कि एउटा हेरौँ, हालिदिन्छ कि के हुन्छ।
तपाईँको यो भाग पनि फालिदिने हो है।
थोरै स्लो चलायो भने मात्रै कतातिर आयो
अनि यसलाई तपाईँ धिर्नीबाट गर्दाखेरि अलिकति तलबाट बल्लाएर हाइट यसले बालुवाले अठा यसरी यो विधिले चाहिँ सम्भव छैन।
भोलि त त्यही जोहरूकै चल्छ नि।
आजै हो कि आजै बेलुका हो कि जानुपर्छ।
यो बुढा एकदम भाइरल सिस्टम बनेर
जाने अब जाने
कुनै बुढा यता जाने बुढा
यही त हो।
कुनै बुढा
ढुक्क आउनुहोस्, 5 दिनका दिन निकाल्छ
गर्दै रे कि
होइन, कोट त हुन्छ, रातभरि हुनुपर्छ नि त्यो।
यहाँ सब व्यस्त त हुन्छ त्यो भएन।
अनि यहाँ राति पनि ड्युटी हो र?
यहाँ टेन्सन सबै व्यवस्थापन भइसक्यो त।
तर बिचरा यहाँ खट्ने पुलिसलाई त गाह्रो छ यार।
गाह्रो छ,
गाह्रो छ, रातिमा जाडो छ।
यस्तो चिसो छ यार, निमुन्ने होला भने डर छ यार।
यो बालुवा नै अझै फालेर
उयो के ओली केपिएलले जाउन भने जस्तो पानी जहाज चल्छ भन्थ्यो नि बुढोले। हो त्यो त पानी जहाजमा त म क्रेन चढाएर यहाँ ल्याएर क्रेनबाट
यहाँ त कहाँबाट पानी जहाज ल्याउनु त नि, यहाँ पानीको लेभल मिल्नु पऱ्यो नि त।
छैन, ठाउँै छैन।
पानी जहाज ल्याउनुलाई त पानी जहाज ल्याउनु त पानीको लेभल मिल्नु पऱ्यो नि।
हजुर
यसलाई ड्याम बनाएर थुनेको ठाउँमा पो चल्ने हो। यस्तोमा त पानी जहाज त उकालो त कसरी चल्छ त नि।
यो हेलिकप्टरले चाहिँ तान्थ्यो होला सायद, ठुलो खाले अलि बलियो खाले, हेभी खाले
हेलिकप्टरले चाहिँ सायद तान्थ्यो होला हो, ठुलो खालको हेभी खालको हेलिकप्टर चाहिँ
यो त यार नेपाल सरकारकै हो त यार, त्यत्रो लगाइराखेको छ त्यो त हेलिकप्टर ल्याएर गर्न सक्छ त।
सक्छ नि।
नेताहरू हिँड्न सक्छन् के अरे, नेताहरू हेलिकप्टर हिँड्न सक्छन्।
दुईवटा तिनवटा हेलिकप्टरले ट्याक्क त मिलाएर सर्ट गर्ने हेलिकप्टर पावर छ नि बढी
आर्मीको चारवटा हेलिकप्टर ल्याएर 4 दिन
गर्नुपर्ने चाहिँ त्यही नै हो यो। यसमा
हो।
आर्मीको बरु कति बालुवा खन्न पर्ने हो, खन्न लगाउने। आर्मी जनशक्ति त
यो टुचन तान्ने मेन पार्टले तपाईँ खन्छ नि।
तान्छ क्या यो, उसमा राखेको छ डोरी माथि तानिहाल्छ नि।
आर्मीको जनशक्ति त जति पनि छ नि। आर्मी नै लगाउने, नेपालको आर्मी लगाएर चाहिँ तपाईँको बालुवाको सबै फालिदिएर झुरुक्क उचाल्यो भने त यो गइहाल्छ नि।
आर्मी त नेपालमा जति छ नि यार। आर्मी तपाईँको परेड खेल्ने आर्मीलाई, परेड खेल्ने आर्मीलाई नेपाल सरकारले चाह्यो भने धेरै त भनिन्न। 2 दिनदेखि 3 दिनमा तपाईँको डे नाइट सिफ्टबाट लाइटिङ गराएर काम गराउने हो नि। यो पुरै यो एरिया यो पुरै पाकै फाल्न मिल्छ नि।
बालुवा फाल्न त गाह्रो छैन नि, यहाँ सबै बालुवा बालुवा त हो नि।
बालुवा हो, टुचन लाएर यहाँ गढेको कसरी निस्किन्छ नि, यो सम्भवै छैन।
बस देखियो भनेपछि कमसेकम 10 फिट खन्नुपर्छ क्या यहाँ।
हो हो, 10 फिट खन्नुपर्छ।
बसको 10-12 फिट हाइट हुन्छ, 10 फिट चाहिँ खन्नुपर्छ।
एसियामा हजुर नै पत्रकार त होइन,
होइन, मैले यसो लाइभ गरेँ।
तर त्यो पत्रकार हुन्छ
उहाँ पत्रकार हो, खँदै भ्युवर आउँछ हुन्छ।
त्यो आउनुभन्दा नि दायित्व पनि भयो, सूचना त दिनु पऱ्यो नि, नर्मल सूचनै दिनु पऱ्यो त।
उहाँ हेर्नु, उहाँ बात फर्काइ
एकदम। अब त गाह्रो छ।
राष्ट्रिय पत्रकार सुनाउनु नेपालको।
यो कपाल चाहिँ त्यसै फुलेको होइन।
40 वर्षको मेहनत छ।
ए के रहेछ यार पार्टी यार।
हस् हुन्छ।
हुन्छ।
हस्, thank you.
दाइ भोलि भेटौँ।
एउटा काँडा आइछ नि यहाँ फेरि।
मलाई तँलाई मैले सम्झेको सम्झेछु, त्यो दाइलाई देखेछु यार, त्यो दाइसँगै त यसरी हेरेँ होइन त, ऊ त्यो रिपोर्टिङ गरेको दाइ
हो त।
अहिले अलग अलग हो पार्टी।
कहाँ अलग अलग हुन्छ, सँगै हो नि। कि एउटै बाटी हो सबै हामी।
त्यही त यार देखेको यार, हेमराज त्यो त हिँड्ने मान्छे हेमराज पार्टी कहाँ छ भन्छु यार, खोजे खोजैछु।
अब जाने बस्ने कि एकछिन छैन,
ए त मोटा छैनस्।
छैन भन्नु नभन्नु क्या, ग्रो हुँदैछ।
गोरो हुँदैछ।
त्यसलाई कहिले पनि सानोलाई छैन।